त्यो थिम भनेर त होइन रहेछ, तर प्रभुले यहाँहरूलाई त्यो बोझ दिनुभएछ र यो पद लेखिएको रहेछ। यही पदको आधारमा मलाई एउटा स्टोरी, एउटा भएको घटना सम्झनामा आएको खण्डमा अब म त्यही स्टोरी नै भन्छु। स्टोरी सुन्ने कि नसुन्ने? सुन्ने? ल, त्यसो भने ध्यानसँग बस्ने हो अनि स्टोरी हामीले सुन्न पर्ने हुन्छ। ल, एकजनाले फर्स्ट तिमोथी च्याप्टर 1 भर्स 15 पढिदिने त। ल पढिदिनु त, कति ठुलोले पढ्दा पनि हुन्छ, सानोले पढ्दा पनि भयो। छिटो पढ्नु।
यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो।
यो विश्वासयोग्य हर प्रकारले ग्रहणयोग्य वचन हो।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो,
संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हुँ।
जसमध्ये मुख्य म नै छु। ल, अघि पनि हामीले ख्रीष्ट येशूको बारेमा, संसारमा आउनुको कारणको बारेमा प्रचार गऱ्यौँ है। त यहाँ पनि पद त्यही पो रहेछ नि, सायद अब प्रभुको इच्छा त्यही थियो होला, त्यसले गर्दा त्यसरी प्रभुले अगुवाई गर्नुभयो। अफ्रिका भन्ने जग्गामा एउटा पेरु भन्ने स्टेट छ, कन्ट्री छ। अनि त्यो पेरु भन्ने जग्गामा एउटा कलिना भन्ने एउटा ठुलो भिलेजमा एउटा ट्राइब, एउटा जाति त्यहाँनिर बस्दछ। कलिना भन्ने जग्गामा, कलिना भन्ने एउटा ट्राइब, एउटा जाति चाहिँ कस्तो खालके जाति हो भनेर भन्दा चाहिँ उनीहरू चाहिँ अलिक जङ्गली जङ्गली खालके क्या, मान्छेहरूलाई यसरी सामना नगर्नु नसक्ने, ऊ अर्कै मान्छेहरूलाई कुनै मान्छे त्यहाँनिर गयो भने उनीहरूले भालाले के गरिहाल्ने, मारिहाल्ने। अब उनीहरूको बिचमा एउटा यस्तो प्रथा रहेछ, त्यो घरको बाउ, कुनै पनि घरको बाबु चाहिँ मरिहाल्यो भने त्यो बाबुलाई गएर उनीहरूले के गर्छ, जलाउँछ। तर त्यो बाबु मर्दाखेरि चाहिँ त्यो बाबुलाई जलाउने काम गर्दा चाहिँ त्यो घरको जेठा छोरालाई चाहिँ जिउँदै के गर्दो रहेछ, जलाउँदो रहेछ। अब यहाँनिर इन्डियामा पहिला सती प्रथा भन्थ्यो होइन, लोग्ने मऱ्यो भने स्वास्नीलाई पनि जलाइने काम हुन्थ्यो। त्यस्तै प्रकारले त्यो त्यति बेला त्यहाँनिर चाहिँ त्यो अफ्रिकाको पेरु भन्ने जग्गामा कलिना ट्राइबको बिचमा चाहिँ, कलिना भन्ने एउटा ट्राइबको बिचमा चाहिँ त्यस्तो एउटा प्रथा रहेछ कि घरको बाउ जब पनि मर्छ, त्यो मरिसकेपछि चाहिँ त्यो घरको जेठा छोरालाई चाहिँ जिउँदै त्यो जग्गामा जलाउनु पर्ने या उसलाई त्यो बाउ मरिसकेपछि चाहिँ उसलाई पनि मारिदिनु पर्थ्यो, मार्नु पर्थ्यो, उसलाई पनि मार्थ्यो, जेठा छोरालाई मार्ने काम गर्थ्यो। त त्यति बेला अब त्यस्तो प्रथामा उनीहरू त्यो समाज के गरिरहेको छ, हुर्केर बढेर गइरहेको छ। अब त्यो एउटा घरमा एउटा पेड्रो भन्ने एउटा छोरा, जवान, जवान त होइन, त्यो छोरा चाहिँ टिन एजको, हिजो हामीले टिन एजको कुरा गर्दै थियौँ नि है, टिन एजको अर्थात् उनी त्यो नानीको एज बताएको छैन, तर त्यो नानी चाहिँ, त्यो छोरा चाहिँ 8 वर्षदेखि लिएर 18 वर्ष बिचको, 12-13 वर्ष जस्तो लाग्छ मैले कुरा बुझ्दा चाहिँ, त्यो 8देखि 18 वर्ष बिचको उमेरको कुनै उमेरको नानी हो। अब लु हामीले 12-13 वर्षको सम्झ्यौँ है त्यसलाई, है त्यो नानीलाई, पेड्रो भन्ने छोरालाई चाहिँ 12-13 वर्षको सम्झ्यौँ। अनि अब उसले उसको गाउँमा उसको छिमेकीमा उसको मृत्यु भएको देख्छ, त्यो घरको छोरालाई जबरजस्ती त्यो नानी कराउँछ, मलाई नलानुहोस्, म मर्दिनँ, मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्, म मर्दिनँ भन्दै ऊ रुँदै गरेको हुन्छ। तर त्यो समाजमा त्यो प्रथा भएकोले गर्दाखेरि टिपेर लिएर तानेर लिएर गएर बाउ जहाँ मरेको छ, जहाँ जलाउँदैछ त्यहीँनिर त्यो नानीलाई कि त मारिदिन्थ्यो र त्यही चितामा जलाउँथ्यो, कि त जिउँदै चितामाथि राखेर उसलाई बाँधेर के गर्थ्यो, जलाउने काम गर्थ्यो। त पेड्रोले त्यसो हेरिबस्थ्यो, पेड्रो भन्ने छोराले हेरिबस्थ्यो, किन चाहिँ यस्तो प्रथा हाम्रो संसारमा आयो, के संसार यस्तै हो? अब उनीहरूले त उनीहरूको गाउँदेखि बाहिर कहिले पनि देखेको थिएन, यो संसार यस्तै हो, किन चाहिँ यस्तो भएको यो? उसलाई मनमा यति प्रश्न भइबस्थ्यो। भरे त एक दिन त के भयो, उसकै घरमा उसकै बाउ पनि के भयो, मऱ्यो। अब उसको घरमा उसको बाबु मरिसकेपछि चाहिँ ऊ र बाउको यति घनिष्ठता क्या, यति मिल्थ्यो बाउ छोरा। अब बाउ मरिसकेपछि चाहिँ गाउँको मान्छेले हँसुदो, अब यो पेड्रोलाई पक्रेर राख्नुपर्छ, यो नभए भागेर के गर्छ, यो भाग्छ, यो गऱ्यो भने हाम्रो समाजको प्रथाको उल्लङ्घन हुन्छ, यसलाई पक्रेर राख्नुपर्छ। भरे उसले के गर्छ, पेड्रोले यताको रुमबाट सुन्छ त्यो कुरा, पेड्रो राति नै के गर्छ, भाग्छ। उसले आफ्नो बाबुको मृत्युमा फ्युनरलमा उसले एटेन्ड गर्ने यति इच्छा हुन्छ, उसलाई बाउको लासको छेउमा बसेर उसलाई रुनु मनपर्छ, है बाबा तपाईँले मलाई किन छोड्नुभयो, हामीलाई किन छोड्नुभयो भन्दै उसलाई रुनु मनपर्छ। तर त्यो समाजको कारणले गर्दाखेरि उसले के गर्न सक्दैन, त्यहाँ रुनु सक्दैन।
त्यो रुनु सक्दैन, ऊ रुनुको लागि जानु सक्दैन। किन? उसले त्यहाँनिर उसलाई पक्रेर उसलाई कि त मारिदिन्छ कि त जिउँदै त्यो बाउसँग के गरिदिन्छ, जलाइदिन्छ। पेड्रो राति नै के गर्छ, घरदेखि भाग्छ। भाग्दा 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 कहाँ पुग्छ। त्यहाँदेखि त उसले यसो हेर्छ, अब त्यति बेला अफ्रिकाको जङ्गलमा, पेरु भन्ने जग्गामा है, अफ्रिकाको त्यहाँनिर त सिंह के अरे बाघहरू, हिंस्रक पशु, चितुवाहरू त त्यत्तिकै रग रगी हिँडिरहेको हुन्छ होइन। अब त्यो चितुवाहरूले यो के अरे सिंहहरूले भेट्यो भने पनि उसलाई त मार्छ। अनि उसले सम्झिन्छ म रुखमा चढ्छु। अनि ऊ हतार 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 रुखमा चढ्छ। रुखमा चढेर माथि जाँदा त भरे त उताबाट त एउटा चितुवा आउँदै गरेको हुन्छ, चितुवा आउँदै गरेको हुन्छ। भरे ती चितुवाले त पेड्रोलाई माथि देख्छ। त्यहाँदेखि त अब चितुवा मजाले चढ्छ, चढ्दैन रुखमा, सुई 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 गर्दै चढ्छ। पेड्रो त चिच्याएर रुन्छ, यता कोही ईश्वर छ भने मलाई बचाउनुहोस्, मलाई बचाउनु रुन्छ। चितुवा त बिस्तारै गर्दै माथि चढ्यो। पेड्रो काम थर कामदै रुन्छ, चिच्याउँछ, मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् रुन्छ। भरे त चितुवा माथि ठक्कै पेड्रोको अगाडि पुग्छ। पेड्रोले सम्झिन्छ, म घर फर्किँदा पनि मृत्युले मलाई के गरिरहेको छ, पर्खिरहेको छ। मेरो समाजले मलाई मार्नको लागि पर्खिरहेको छ। मेरो ज्यान बचाउनको लागि म यो रुखमाथि चढेँ, अब यहाँ पनि मलाई कसले मार्न आँटेको छ, चितुवाले मार्न आँटेको छ। मेरो जिन्दगी सकेछ, अब मेरो जिन्दगी सकेछ। अब धुरु धुरु रुन्छ, धुरु धुरु रुन्छ, धुरु धुरु यति साह्रो चिच्याउँदै रुन्छ, चिच्याउँदै रुन्छ। न हात छोड्न सक्छ, उसले हात छोड्यो भने भुइँमा भ्ल्याट्टै खसेर ऊ मर्छ। कस्तो कस्तो अवस्था थियो पेड्रोको। पेड्रो यति डरलाग्दो काम्छ डरले, चितुवा त यस झन् छेउमा, झन् छेउमा आउँदैछ। अब त उसको साह्रै नजिकमा आइसक्यो, उसलाई उसको घाँटी पक्रिन आँटिसक्यो चितुवाले। उसले आँखा चिम गरेर जोडले कराउँछ, where is you, oh God, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, ईश्वर तपाईँ कहाँ हुनुहुन्छ, प्रभु मलाई बचाउनुहोस्। उसलाई प्रभु यीशु मसीहको बारेमा थाहा थिएन। उसले ईश्वर खोज्दैछ, मलाई बचाउनुहोस्, कसलाई कराउ, यति डरलाग्दो चिच्याउँछ। परमेश्वर कति विश्वासी थियो। भरे त्यो रुँदा खालि त्यो चिच्याउँदा त चितुवाले पछाडि फर्केर हेर्छ, उसले कसलाई बोलायो हँ भनेर पछाडि फर्केर हेर्छ। प्रभुलाई थाहा के अरे पेड्रोलाई थाहै भएन। चितुवा त के गर्छ, पछाडि फर्केर फेरि झर्छ पो, झरेर जान्छ चितुवा त। छक्कै पर्छ, अरे को यो, कसरी गयो यो, कसरी गयो? चितुवाले खानु छोडेर त पेड्रोलाई छोडेर जान्छ चितुवा। भरे चितुवा गइसकेपछि त भरे त त्यो चितुवा त जवान चितुवा रहेछ, उसको त आमा पनि रहेछ, बाबु पनि रहेछ। भरे त गएर त फेरि के गर्छ, उसको आमालाई उसको बाबुलाई पनि बोलाएर, चितुवाले बोलाएर लिएर आउँछ। भरे त यसो मुनि हेर्दा त आमा पनि आउँदैछ उसको, बाबु पनि आउँदैछ उसको, छोरा पनि त्यहाँ आउँदैछ उसको। भरे त फेरि सबै तिनैजना फर्केर त माथि हेर्दैछ, पेड्रोलाई हेर्दैछ। अनि पेड्रोले भन्छ, अब मेरो जिन्दगीको आखिरी सास म फेर्दैछु, मैले अब मेरो प्राण त्याग्नै पर्ने रहेछ। मृत्यु संसारमा बचाउनेवाला त छैन रहेछ, संसारमा जीवन दिनेवाला त कोही पनि छैन रहेछ। यति साह्रो उसलाई मनमा हुन्छ, यति साह्रो उसलाई मनमा हुन्छ, यति साह्रो उसलाई मनमा हुन्छ। ऊ फेरि कालिनु सुरु गर्छ। तर परमेश्वरको कृपा ऊमाथि रहेको खण्डमा त्यो चितुवा, तिनैजना चितुवा माथि हेरेर हेरेर फर्केर जान्छ। भरे त ऊ त्यो रुखमै ऊ कालिँदै रुँदै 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 रुँदै, अब 12-13 वर्षको केटा त हो, रुँदै रुँदै कालिँदै कालिँदै रुँदै रुँदै त्यो के अरे हाँगामा अँगालो हालेर त्यतिकै निदाउँदो रहेछ। पेड्रोले सम्झेको थियो, म त मरेछु, मेरो त अब म त संसारमा म बाँचेको छैन। भरे बिहानै चिसो शीतको हावा, चिसो शीतहरू उसको शिरमा आउँदा, चिसो हावा बग्दा त ऊ झसङ्गै हुन्छ, अरे यसो, अरे मैले त रुखमा पक्रिरहेको रहेछु। फर्केर यसो मुनि हेर्दा त चितुवाहरू हुँदैन। अरे म त बाँचेछु, मलाई त केही भएन रहेछ। ऊ त हतार हतार झरेर त गाउँतिर गाउँतिर दगुर्छ। भरे गाउँमा त पेड्रोको खोजी तलास हुँदो रहेछ। यो पेड्रो कहाँ गयो? उसको बाबुको लास जलाएको छैन, किनभने अब पेड्रो बिना घरमा बाउको लास जल्दैन। गाउँको मान्छेहरू हातमा छुरी, कतिले तलवार, कतिले भाला लिएर पेड्रोलाई खोज्दै रहेछ, गाउँभरि छाप छाप्ती रहेछ। भरे एकजना कसैले को कराउँदै गरेको पेड्रोले ऊ पर सुन्छ, यो पेड्रोलाई यहाँ छ मारिदिइहाल्नु ल, नभए त्यो भाग्दो रहेछ भन्ने कुरा सुन्छ। पेड्रो निराश हुन्छ, अरे म त सहाराको लागि मेरो घरमा आउँदै थिएँ, अब घरमा पनि मेरो लासको लागि के गरिरहेको रहेछ, पर्खिरहेको रहेछ, मलाई मार्नको लागि पर्खिरहेको छ। पेड्रो रुँदै रुँदै बिचरा हिजोदेखि उसले केही पनि खाएको छैन, रुँदै रुँदै फेरि ऊ जङ्गलतर्फ जान्छ, जङ्गलतर्फ जान्छ। भरे परबाट त सिंह आउँदै गरेको देख्छ, सिंह आउँदै गरेको देख्छ। अब के गर्ने, फर्केर जाउँ त गाउँमा मलाई मार्नको लागि तयारी छ, बचाउनेवाला कोही पनि छैन, अगाडि जाउँ त परबाट सिंह आउँदैछ। अब उसले भन्छ ठिक छ, म त मर्दैछु, मलाई त अब मर्ने नै भयो, तर म गाउँमा यो खबर चाहिँ गर्छु गर्छु कि सिंह आउँदैछ, सबैजना बाँच्नु। उसको पाला कराउँदै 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 गयो, सिंह आयो सिंह आयो भन्दै कराउँदै जान्छ, सिंह आयो सिंह आयो भन्दै कराउँदै जान्छ। भरे त मान्छेले सुन्छ, अरे पेड्रो कराउँदैछ, पेड्रो कराउँदैछ, के भन्दैछ पेड्रोले? एउटा राम्रो सुन्छ, सिंह आयो भन्दैछ, सिंह आयो भन्दैछ पेड्रोले, एकदम सबैजना अरे सिंह आयो अरे। त्यहाँदेखि त मान्छे त सिंहलाई, अब सिंह आयो भनेपछि त पेड्रोबाट उनीहरूको माइन्ड के भयो, डाइभर्ट भएर सिंहपट्टि गयो। अब सबैजना एकदम जवान जवान ठुलो ठुलो जवान मान्छेहरू त हातमा एकदम भालाहरू लिएर अब सिंहको आक्रमणलाई त्यहाँनिर एकदम उनीहरूलाई फेस गर्नको लागि तयारी भयो। भरे त त्यहाँदेखि त सिंह आयो आयो भनेर कराउँदैछ, त्यहाँदेखि त ए पेड्रो त्यहाँ कराउँदो रहेछ, पेड्रो त्यहाँ कराउँदैछ, सिंह त्यहाँ आएको होला भन्दै त्यहाँदेखि त गाउँको जवान जवान मस्त मान्छेहरू त के गर्छ, पेड्रोको पछि कुद्छ। पेड्रो भागेको भागेकै भागेको भागेकै गर्छ, भागेको भागेकै गर्छ। भरे धेरै अगाडि पुगिसकेपछि त पेड्रो फेरि सुसुसुसु गरेर रुखमा चढ्छ। त्यो मान्छेहरूले पेड्रोलाई भेट्दैन। भरे त अगाडि कुद्दै कुद्दै जाँदा त सिंह त त्यो कराएको सुनेर त सिंह त भाग्दो रहेछ। भरे त्यहाँनिर त एउटा मृगको देख्छ उनीहरूले। भरे अब उनीहरू त जङ्गली मान्छेहरू हो होइन, उनीहरूले मृगलाई मारेर के गर्छ, घरमा लिएर जान्छ। अनि घरमा गएर भन्दैछ, अपुई हामीले पेड्रोलाई मार्न कोसिस गरेको थियो कि, तर पेड्रोले त हामीलाई त मिठो भोजनको प्रबन्ध गरिदियो त, अब हामीले पेड्रोलाई मार्नु हुँदैन, अब हामीले पेड्रोलाई मार्नु हुँदैन भन्छ। त्यति बेला त्यो समयमा चाहिँ एउटा मिसनरिजहरू के गरेको हुन्छ, प्रभु यीशु मसीहको वचनलाई लिएर त्यहाँनिर गएको हुन्छ। अनि मिसनरिजहरूले यही कुरा बताइरहेको हुन्छ, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो, परमेश्वरले संसारमा प्रभु यीशु मसीह मुक्तिदाता बनेर आउनुभयो है, अरू कसैमा मुक्ति छैन, प्रभु यीशु मसीहले मात्र मुक्ति दिनुहुन्छ। हामीलाई संसारमा बचाउनेवाला चाहिँ प्रभु यीशु मसीह मात्रै हुनुहुन्छ, अरू कोही छैन भनेर चाहिँ प्रचार गर्दै गरेको हुन्छ। भरे त्यो प्रचार गर्दै गरेको त पेड्रोले परबाट सुन्छ। अनि उसले भन्छ, मेरो जिन्दगी पनि त कस्तो छ, कसले मलाई बचाउने भन्ने मैले महसुस गरिरहेको छु। त्यति बेला अब त्यो प्रचार गर्दै गरेको पेड्रोले उता सुनिरहेको हुन्छ, गाउँमा मिसनरिजहरूले प्रचार गर्दै गरेको हुन्छ। अब गाउँमा मान्छेले भन्छ उसको बाउको लास त होइन, अब पेड्रोलाई नपक्रियौँ, हामी लास चाहिँ जलाइदिइहालौँ। पेड्रोको बाउको लास जलाउँछ। पेड्रोले परबाट रुखबाट आँखाबाट आँसु टप टप झार्दै रुँदै भन्छ, पापा I am very sorry, म तपाईँको छेउमा आउनु सकिनँ, म तपाईँको छेउमा बसेर रुनु पनि सकिनँ, किनभने म गएँ भने मान्छेले मलाई पक्रेर मार्छ। उसले आफ्नो बाबुको लासलाई गएर छेउमा गएर डेड बडीको अगाडि गएर रुन पनि नसकेको, परबाट हेर्दै रुँदै रुँदै बसिरहेको हुन्छ। त्यति बेला अब मान्छेले फेरि एउटा अर्को ग्रुप छ, उसले भन्छ पेड्रोलाई नमारौँ, पेड्रोलाई नमारौँ, किनभने यसले त हामीलाई यति मिठो कुराको प्रबन्ध गरिदियो, यदि यो सिंह के अरे सिंह आयो भनेर नभनेको भए हामीले त्यो मृगको मासु खानु पाउँथेन, यसलाई नमारौँ भन्छ। एउटा बुजुर्गहरूले भन्छ होइन, हाम्रो प्रथा अनुसार यसलाई मार्नै पर्छ, यसलाई त मार्नै पर्छ भनेर भन्छ। त्यति बेला मिसनरिजहरूले भन्छ, मान्छेलाई चाहिँ परमेश्वरले मार्नको लागि के अरे आउनुभएको होइन, मान्छेलाई परमेश्वरले बचाउनको लागि आउनुभयो। संसारमा प्रभु यीशु मसीह मुक्तिदाता भएर बचाउनको लागि आउनु भएको हो। प्रभुको प्रेमको बारेमा बताउँछ। अनि त्यो कुरा पेड्रोले सुन्छ। त्यहाँदेखि पेड्रोले राति, दिउँसो त ऊ निक्लिनु भएको छैन, राति त्यो मिसनरिजहरूको टेन्टमा जान्छ। टेन्टमा गएर त्यो मिसनरिजलाई भन्छ, तपाईँले आज दिउँसो एउटा कुरा गर्नुहुँदै थियो, यही पद पढेको है, Christ Jesus came into the world to save sinner. तपाईँले यो एउटा यस्तो भन्नुभयो नि, ख्रिस्ट येशू संसारमा मुक्ति के पापीहरूलाई मुक्ति दिन आउनुभयो, बचाउन आउनुभयो भनेर भन्नुभयो नि, त्यो साँचो हो? साँचो हो, पक्का हो? पक्का। हेर्नुहोस्, यो गाउँले त मलाई मार्न लागिरहेको छ, मलाई मार्नको लागि तयारी छ मेरो गाउँको मान्छे। म जङ्गलमा जाउँ त त्यहाँनिर हिंस्रक पशुहरू छ, त्यहाँ पनि मलाई मार्नको लागि तयारी छ। मेरो संसारमा बाँच्ने जग्गा छैन, के ख्रिस्ट येशूले मलाई बचाउन सक्छ? त्यति बेला त्यो मिसनरिजले भन्छ, ख्रिस्ट येशू संसारमा मुक्तिदाता बनेर आउनुभयो, प्रभु येशू मसीहले मात्र हामीलाई बचाउन सक्नुहुन्छ। पेड्रोले भन्छ, यदि मैले विश्वास गरेँ म बाँच्छु, तिमी बाँच्न सक्छौ। पेड्रोले त्यही घडी प्रभु येशू मसीहलाई मुक्तिदाताको रूपमा ग्रहण गर्छ। यही पद पढेर प्रभु येशू मसीहलाई के गर्छ? ग्रहण गर्छ, विश्वास गर्छ। भरे प्रभुलाई ग्रहण गरिसकेपछि त पेड्रो चेन्ज हुन्छ, उसको मनबाट डर हटेर जान्छ। त्यहाँदेखि उसले भन्छ, तपाईँ जानुहोस्, तपाईँको पछि म आउँछु। अब पेड्रोले भन्छ त्यो कलिना भएको ल्याङ्ग्वेज अब त्यो मिसनरिजहरूले सिक्दै गरेको हुन्छ। अनि उसले पेड्रोले भन्छ, अब तपाईँ आफ्नो भाषामा प्रचार गर्नुहोस्, म कलिना ल्याङ्ग्वेजमा के गर्छु, भाषामा उल्था गर्छु भनिकन के गर्छ पेड्रोले भन्छ। त्यहाँदेखि पेड्रो त त्यो मिसनरिजहरू सँगसँगै गाउँमा पस्छ। भरे गाउँमा पसेर मान्छे, ए पेड्रो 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 पेड्रो, यो मिसनरिजले भन्छ प्रभु येशू मसीह संसारको लागि मृत्यु दिनको लागि होइन, जीवन दिनको लागि आउनुभयो। पेड्रोले त्यसलाई उल्था गर्छ कलिनाको ल्याङ्ग्वेजमा, प्रभु येशू मसीह संसारमा मृत्यु दिनको लागि होइन, जीवन दिनको लागि आउनुभयो। मान्छे त पेड्रोलाई पक्रिनु छोडेर त त्यो कुरा पो हेरिबस्छ, सुनिबस्छ। त्यहाँदेखि त दिनहुँ पेड्रोले उनीहरूसँग मिलेर प्रचार गर्न सुरु गरे, प्रचार गर्न सुरु गरे। पेड्रोको परिवारले, उसको भाइ बहिनी आमाले प्रभुलाई विश्वास गर्छ, उसको बाजे बोजूले विश्वास गर्छ। त्यहाँदेखि त भरे त त्यो काम गाउँमा बढ्दै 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 जाँदा त गाउँको मुखियाले पनि प्रभुलाई पाउँछ, जसले चाहिँ पेड्रोलाई अब पक्रेर मार्नुपर्छ भनेर भन्छ। त्यो गाउँको मुखियाले पनि के गर्छ, प्रभु येशू मसीहलाई विश्वास गर्छ। भरे बादमा त पेड्रोको कारणले गर्दाखेरि त्यो गाउँ सबै मण्डली, त्यो गाउँमा प्रभुको काम हुन्छ र त्यो गाउँमा मण्डली सुरु हुन्छ, गाउँ नै क्रिस्चियन गाउँ हुन्छ है। त्यसरी के गर्छ, पेड्रोद्वारा प्रभुले त्यो गाउँमा काम गर्नुहुन्छ। यस कारण पेड्रोलाई थाहा भयो प्रभु येशू मसीह मात्र बचाउनेवाला हुनुहुँदो रहेछ। यस कारणले गर्दा नानीहरू हो, हामीले यस्तो प्रभुलाई विश्वास गरेका छौँ। संसारले हाम्रो मृत्युको पछि छ, प्रभु चाहिँ हाम्रो जीवनको पछि छ। संसारले विभिन्न कुराहरू देखाएर हामीलाई मृत्युमा लान चाहन्छ। प्रभु येशू मसीहले परमेश्वरको वचन दिएर, प्रेम दिएर जीवनमा ल्याउन चाहन्छ। पेड्रोको लागि आशा थिएन, तर प्रभु येशू मसीहमा उसले नयाँ जीवन, नयाँ आशा पाए। त्यस्तै प्रकारले तिमीहरूले पनि प्रभु बाहेक अरूबाट जीवन पाउनै सक्दैन। संसारमा त खतरा छ, जोखिम छ, मृत्यु छ है, तर प्रभु येशू मसीहमा के छ? जीवन छ। यो कुरा तिमीहरूले के गर्नुपर्ने हुन्छ? याद गर्नुपर्ने हुन्छ। यसकारण पेड्रो अब कलिना भन्ने ट्राइबको लागि एउटा मुख्य प्रभुको सेवा गर्ने, प्रभुको सेवकको रूपमा आज पनि हुनुहुन्छ। आज पनि अब उनी त म्याच्योर भएको छ, ठुलो मान्छे भएको छ, उनले आज पनि प्रभुको सेवा गरिरहेको छ। यसकारण तिमीहरूले पनि प्रभु येशू मसीहलाई मुक्तिदाताको रूपमा साँचो प्रकारले ग्रहण गर्यो भने तिमीहरू पनि मण्डलीको लागि, बेतेलको लागि मात्र नभएर, सरोनको लागि, जोप्पाको लागि मात्र नभएर है, यो जम्मै जग्गाको लागि एउटा सेवा गर्ने सेवक र सेविकाको रूपमा तिमीहरू खडा हुन सक्छ। प्रभुले हामीलाई के गरेका हुन्? सहायता गरेका हुन् है। ल, यतिमै राख्छु। ल, प्रभुले सहायता गर्नु।